चाहिँ जुम्लामा साडु के यो त्यो जुका भाइरल पनि गर्नुपर्छ त्यो। आमा। हजुर।
मान्छे भने तेरो घरको जुन पानी छ नि त्यही हो।
ठिक छ, नमस्ते। म यहाँभित्र आमाको कोठाभित्र आएँ। तपाईँहरू चाहिँ एकदमै खुसी र सुखीको शुभकामना दिँदै त्यो कुकुर खान्छ कि जुत्ता कहाँ काढ्यो भने?
दामी पानी परिरहेको।
बाटो भयो पनि। ओहो, हामी अर्ग्यानिक स्थल है, पर्यटकीय लेभलमा हामी दुध दही खाएर बाहिर निक्लिँदैछौँ। र सम्पूर्ण हामी हिँड्ने। यसरी हामी जाने हो, यो बेग काट्दैछु। बाटो कतातिर यार, बाटो देखिँदैन। ओइ। भाइ भाइले निक्ल्यो भाइ। के अरे?
एउटा देशको लागि राम्रो हुनुपर्छ, समाजको लागि राम्रो हुनुपर्छ र कसैले चाहिँ अब लुटेर खान मिल्दैन भन्ने कुरा चाहिँ मेरो एउटा आग्रह त्यो हो। मेरो विशेष भनेको के हो भने यहाँको चाहिँ वन अतिक्रमण चाहिँ अलिकति चाहिँ यो चाहिँ राज्यले चाहिँ अलिकति चाहिँ नियन्त्रण गर्नुपर्छ। अर्को कुरा के हो भने यहाँको चोरी सिकारी भन्ने कुरा छ, त्यसलाई पनि नियन्त्रण अनिवार्य हुनुपर्छ। अनि हाम्रो थोरै समस्या भनेको के हो भने यहाँको चाहिँ बालकोना छ, यो चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ पुलको समस्या र त्यो बालकोनादेखि माथि चाहिँ बाटोको समस्या छ। हल्का चाहिँ पशुवस्तुलाई हिँड्दाखेरि मानव अब हामी मान्छे हिँड्दाखेरि पनि अलिकति समस्या भएको कारणले त्यो चाहिँ अलिकति राज्यले चाहिँ हेरिदिनुपर्छ भन्ने कुरा मेरो चाहिँ स्थानीय निकायलाई र मेरो चाहिँ आग्रह त्यही नै हो बाबु। नमस्कार बाबु है। मेरो समस्या भनेको के हो भने अब यहाँको चाहिँ हाम्रो वडा नम्बर 4 अथवा 5 को अलिकति वन हाम्रो भैँसी बाबु है, यो लेक माथि गाईको पुग्ने ठाउँमा चाहिँ टुक्क चाहिँ अलिकति बाटोघाटोको समस्या, गाई भैँसीलाई आउने बाटो पनि अलिकति समस्या भएको कारणले अब यो राज्यले पनि अलिकति चाहिँ हेरिदिनुपर्छ भन्ने चाहिँ एउटा मेरो मान्यता हो। राज्यले यति हेरेन भने भोलि बिहान बाहिर।
होला। ल बस्नु भयो। आमाले ए आमा कुकुर खान्छ कि? त्यो भए साइड राख्नुहोस् त, हामीले म मरिहाल्छु त। हामी अब यसरी कुकुर त्यत्र त्यत्र कुकुर आमाले धुपी थुपी सब राख्नु भएको रहेछ। धेरै धेरै बधाई छ, आमाले दुःख गर्नुभयो होला। अब जे बा यो यस्तो हाम्रो गाउँ गाई राम्रो गुङ्गाको जल होइन, त्यो अब यो कति हिलो छ है। यत्रो दुःख गर्नुभएको रहेछ लेकमा। कति पाल्नु भएको छ गाई भैँसी? कति पाल्नु भएको छ गाई भैँसी?
गाई भैँसी भइसक्यो गर्ने दुईवटा भैँसी आजभोलि झन् अहिले वाला।
ए ल, परगत लेभलमा साह्रै दुःख भयो है। छोराछोरी आमा बुवा के अरे मम्मी सबै सन्चै हुनुहुन्छ?
सब सन्चै।
दुध कति छ बुवा?
तपाईँको धुनु छैन? यो आमाको घरमा दुध पाइन्छ? यो फुल हेर न, फुलको बगैँचा।
गर्ने भत्काउने र मन्त्र गर्ने अन्त भत्काएर चाहिँ बाटो पहिलो पर्छ। छिटो पैसा पैसा आएछ छोटी। त्यो त होला छिटो।
त्यो मान्छेको 15-20 हजार रुपियाँ मैले यहाँ बोकेर ल्याएको मान्छे किन मैले र खानु भोक लागेको छ कि आज खाइजाउँ भने भोक मरेको छ कि अनि राजाले अनि के छ समस्या कि म आउला खाउँला कतै नकिन्ने मेम्बर एकदम और खाइजाउँ भने नकिन्ने नि खाउला कि के अहिले खर्च त मिल्ने त प्रणाम गर्ल त।
छिटो पैसो। पैसा फर्स्ट। पैसा आएछ छोटी।
त्यसले के खानु पर्यो, त्यसले के अरूले त्यहाँ बढी ठाउँ पाइँदैन।
उठाइदिनु।
जुन फर्किने हुने के चिज हो त?
तिमी त गर्नु होला।
म के छ हामी मेरो
यो बाटो
अनि गोज्न गएन भोलि भित्र तर पनि ज्वाला
हेलो, हामी चाहिँ जुम्लामा साडु के यो हुन्छ त यो अहिले गर्दा के भयो त होइन?
हजुर हो एकदम ठिक छ। मेरो भाइ 2 नम्बर वडाको मेरो भाइ हो।
हाम्रो यस्तो पानी झिमझिम गर्ने पानी आइरहेको छ।
यस्तो पानी परिरहेछ, अब के गर्ने अब भाइको, अब हाम्रो सबै 2 नम्बर वडाको चाहिँ हाम्रो छोरो चाहिँ अब किनभने आज पानी परिरहेछ, ठ्याक्क चाहिँ बाबुसँग भेटघाट भयो, संजोग भइरहेछ यो कुरा सबै ठिकै छ।
हाम्रो दाजुभाइको चाहिँ होइन, भाइरल भन्दै थिएँ,
अनि टिकटक चाहिँ अब भाइरल भए पनि नभए पनि हाम्रो बाबुले चाहिँ अब देशमै बसेर चाहिँ आफ्नै गाउँठाउँमा बसेर चाहिँ कमाएर खानुपर्छ भन्ने कुरा एउटा मेरो माध्यम र मेरो एउटा होइन, मेरो एउटा के हो भने चाहिँ मेरो अभियान नै त्यो।
पुरा गरिदिए भाइहरूले। हामी साडुलाई जुम्लाको भेटिरहेको छ हामी यहाँ आउला ठाउँलाई।
फेरि गलतलाई गलत र साँचोलाई साँचो छुट्याउने सायद यो नेपालमा कोही मान्छे छैन जस्तो लाग्छ मलाई।
ल स्मास
बेमानीलाई चाहिँ बेमानी गर्ने र इमानलाई इमानी गर्नुपर्छ भन्ने मेरो एउटा नारा छ। फेरि मैले भित्र म लुकाएर राखेको छु, तर बाहिर खोलेर पनि कसैले मेरो चाहिँ लगानी गर्ने सम्भावना छैन। फेरि
हाम्रो ए 12 गोटा जुको लाग्दैन जुम्ली के थाहा।
अब
अब रडाउँछ है, रडाउँछ
गाईमा
काट्छु त्यो पछाडि तेरो बोट सबै त्यो पाखा त्यो त।
पानी
यो भिडियो चाहिँ झर्ना हर्ना खिच्यौँ। यो भैँसी बोक्दै इतिहासमा हिँड्ने भने यो त हाम्रो कुत्ता त कि यस्तो है। 100% त्यो जुका भाइरल पनि गर्नुपर्छ त्यो।
हिलो तेरो 2 वर्ष अगाडि
त्यो चौधा आउँछ अब लुटु तपेर आएको चार ग्लास लुटो जति मऱ्यो नि हाम्रो लुटो।
भोलि त कोही आउँदैन, साथै आउँदैन।
कोरोना मान्छे देखिन्छ भइगयो त।
कन्टेस्टेन्ट। ए, माथिल्लो कन्टेस्टेन्ट। यतै।
बल भिडियो बनाउने।
त्यति। अझै बेला
त।
अलि उज्यालो बनाइदिएको छु कि अलि। उमा कालो देखाउँछ।
एउटा पनि।
के काम चलाउँ चलाउँ। के चलाउँ।
लाग्यो।
तपाईँ धेरै चलाउनुहुन्छ मोबाइल।
हजुर।
पर्यो।
अनि भिडियो त बनाउनु पर्यो त अनि।
यता हेर दि।
आउँदैन।
भिडियो
बिदो भयो साला।
दुध चाहिँ खाने। जेठो छोरो पारी होला, बेली चोर लागेछ, कान्छो छोरो कहाँ गयो कि अब? जेठो छोरो कान्छो।
घामै लाग्दैन आज।
को खेल्छ तिनीहरू?
पार्चिन्छ यसलाई, यो रनक्क फाल्ने।
कहाँबाट आयो?
अब हुन्छ र ठिक छ।
गाउँतिर जाने हो कि?
पुग्नु भएन नि।
के गर्नु आउनुभएछ?
हामी यहाँ आयौँ,
हामीलाई भिडियो नगराउनु के?
दिदी।
मैले प्लास्टिक किनिदिनु भने।
बाइक पूजा गर्नु मौसम जाने बाइक पूजा।
गते किन
यो पानीको सब।